आदरणीय दर्शकवृन्द, म आज चिनिया भिक्षु फाहियानको विषयमा केही जानकारी दिने जमर्को गरेको छु। जुन भिक्षु 400मा लुम्बिनी अर्थात् बौद्ध देशहरूको भ्रमणका लागि चीनबाट यहाँ हिँडेका थिए। म तिनको कसरी कहाँसम्म पुगे र के के गरे भन्ने विषयमा संक्षिप्त रूपमा म आज तपाईँहरूलाई जानकारी गराउनेछु। बुद्धका उपदेशहरू देश देशान्तर हुँदै ईसाको 37तिर चीन पुगेका थिए। चीनमा बुद्ध धर्म फैलिन थाल्यो, भिक्षु सङ्घ बने, पिटकहरू भित्रिए। सन् 337तिर चीनको फिनह्याङ हालको सान्सी प्रदेशमा एक कुङसी नामक बालकको जन्म भयो, जसलाई बुवा आमाले भिक्षु सङ्घमा दान दिए। कुङ 10 वर्ष पुग्दै गर्दा बाबुको देहान्त भयो। विधवा आमाको पनि केही वर्षमै देहान्त भएपछि कुङ बिहारमै रहे। असल शील स्वभावका कारण कुङ बिहारमा प्रशंसित थिए। कुङले प्रव्रज्या ग्रहण गरे। प्रव्रज्यापछि कुङको नाम फासिएन रह्यो। चिनिया भाषामा फाको अर्थ धर्म, विधि र हियानको अर्थ आचार्य रक्षक भन्ने हुन्छ। साधारण रूपमा भन्दा धर्मगुरु भनेर हामीले बुझ्न सकिन्छ। प्रव्रज्यापछि उनले विनयको अभ्यास गर्न थाले। बुद्धका उपदेशहरू पढे। बुद्ध लुम्बिनीमा जन्मेको बोधगया, सारनाथ, कुशीनगरको विषयमा ज्ञान लिए। बुद्धले उपदेश दिई नामोच्चारण गरेका चार पवित्र स्थानको विषयमा बुझे। भिक्षु जीवनमा अभ्यास गर्दै जाँदा उनको बिहारमा जुन विनय पिटकको अंश थियो त्यो अधुरो लाग्यो। ज्यादै नै दुखित भए। त्यसपछि उनले सङ्कल्प लिए, बुद्ध भूमि पुगेरै भए पनि पिटक ल्याई बुद्धका पूर्ण उपदेशको ग्रहण र प्रचार गर्नेछु। उनले विङचिङ, ताओचङ, हुइइङ र हुइओए नामक चार भिक्षुसँग कुराकानी गरे। अन्ततः पाँच भिक्षुहरू भारतवर्ष पुगी बौद्ध ग्रन्थ सङ्कलन गर्न तयार भए। सन् 399तिर अर्थात् आजभन्दा 1624 वर्ष अघि चीनको छाङहाङ हालको सियानबाट 62 वर्षको उमेरमा भारतवर्षको यात्रा तय गरे। उनीहरू आउने बाटोमा कुनै यात्राको सुविधा थिएन, न त नदी, खोला, पुलहरू बनेका थिए। बुद्ध जन्मभूमिको खोजीमा उनीहरूले अनवरत यात्रा तय गरे। विनय पिटकको खोजमा हिँडेका फासिएन लङबाट यात्रा सुरु गरे। याङ्लो पर्वत पार गरे। केही वर्ष केही ठाउँमा वर्षवास बसे। केही वर्ष दिन नै एकै स्थानमा रहे। यात्राको 1 वर्ष 3 महिना 17 दिनमा फासिएन सेनसेन प्रदेशमा आए। फासिएनको यात्रा विवरणमा उल्लेखित स्थानको नाम र समयका विषयमा पश्चिमा र पूर्वीय विद्वानहरूबीच फरक फरक धारणा रहेको पाइन्छ। अनेकन यात्रा पार गर्दै फासिएनको टोली हालको पाकिस्तानको गान्धार आयो। गान्धारबाट तक्षशिला आयो। तक्षशिलामा बहुमूल्य महास्तूप थियो, त्यहाँ घुमे। तक्षशिलाबाट पेसावर आए। पेसावरमा आउँदा एक यात्रु हुइकिङ बिरामी परे। भिक्षापात्र बिहारमा हुइकिङको देहान्त भयो। बुद्धको शिरको हड्डी राखिएको यस स्थानमा फासिएन एक्लै गए। मरुभूमि, हिउँ, बर्खा, खोला, नाला, चट्टानको यात्रा कम त चुनौतीपूर्ण थिएन। बुद्ध शिक्षा र विनयको अठोटले उनीहरूको यात्रा रोकिएन। दक्षिण पूर्वको यात्रा गर्दै बाँकी यात्री मथुरा आए। मथुराबाट यमुना नदीको किनारै किनारका सङ्काश्य नगरमा भित्रिए। यी सब क्षेत्रहरू हाल भारतमा पर्दछन्। यात्राका क्रममा फासिएनले बुद्धका तीर्थस्थलहरूको भ्रमण गरे। बुद्धले महानिर्वाण सुत्तमा भने जस्तै चार पवित्र स्थलमा पुगे। कौशलको राजधानी श्रावस्तीमा पुगे। श्रावस्ती निकै उजाड थियो। 200 जति घरहरू थिए। सात तले जेतवन विहारको दर्शन गरे। बुद्धले 25 वर्ष बिताएको स्थानमा पुग्दा उनीहरू खुसीले गदगद थिए। श्रावस्तीबाट फासियान कपिलवस्तु आए। कपिलवस्तु हाल नेपालमा पर्दछ। श्रावस्तीबाट 12 योजन दक्षिण पूर्व हिँडेपछि फासिएन नाभिगा भन्ने गाउँमा पुगे, जहाँ कक्रुछन्द बुद्ध जन्मिएका थिए। कक्रुछन्द आफ्नो पितासँग भेट गरेका थिए। त्यही परिनिर्वाण समेत प्राप्त गरे। उनको स्मृतिमा एउटा विहार र एउटा स्तूप थिए। त्यहीबाट एक योजनभन्दा कम हिँडेपछि कनकपुनी बुद्ध जन्मेको स्थानमा पुगे। त्यहाँ पनि स्तूप बनाइएको थियो, जुन अहिले कपिलवस्तुको निक्ली हवा र गोटी हवाका रूपमा परिचित छन्, जुन स्थानमा अशोकले स्तम्भ राखेको हामीले देख्न सक्दछौँ। बुद्धले 29 वर्ष बिताएको कपिलवस्तुमा राजा शुद्धोधनको दरबार थियो। शाक्य राज्यको वैभव फासिएनले देख्न पाएनन्। उनी आउँदा न राजा थिए न प्रजा। कपिलवस्तु खण्डहर थियो।
कपिलवस्तुमा गृहस्थीका 10 घर थिए। केही श्रामणहरू, साधु सन्तहरू मात्रै देखिन्थे। उनले शुद्धोदनको महलमा सिद्धार्थ गौतम र मायादेवीको मूर्ति देखे। जहाँ सिद्धार्थ श्वेत हात्ती मार्फत आमाको गर्भमा बसेका थिए, त्यही नगरको पूर्वीद्वारमा सिद्धार्थले रोगी मान्छेदेखि रथ फर्काएर ल्याएका थिए। यो स्थानमा स्तूप निर्मित थियो। फासियानलाई त्यो स्थान पनि देखाइएको थियो जहाँ असित ऋषिले शुद्धोदनका बालक सिद्धार्थको भविष्यवाणी गरेका थिए। ऋषिले सिद्धार्थलाई चक्रवर्ती राजा वा चक्रवर्ती साधु बन्ने राजा शुद्धोदनलाई बताएका थिए। दरबारपछि बनेका स्तूपा भत्किँदै गरेका अन्तिम शेषहरू कपिलवस्तुमा देखिन्थे, जुन अहिले उत्खननका क्रममा पनि पुरातत्त्वविदहरूले भेटाएका छन्। बुद्धले ज्ञान प्राप्त गरेपछि बाबु शुद्धोदनको दर्शन गरेको स्थान, जहाँ 500 शाक्यले गृहत्याग गरेका थिए, उपालीले प्रव्रज्या पाएका थिए, पृथ्वी 6 पटक विचलित भई कम्पिएको थियो। त्यही स्थान बुद्धले देवताहरूलाई धर्मोपदेश दिएका थिए। महाप्रजापतिले भिक्षु सङ्घलाई सङ्घाती अर्थात् कपडा प्रदान गरेका थिइन्। ती स्थानमा स्तूप बनेका थिए। फासियन त्यहाँ आउँदा ती स्तूपहरू भत्किँदै गरेका र अन्तिम अवस्थामा देखेका थिए। नगरको पूर्वतिर राजाको खेत थियो, जहाँ सिद्धार्थ गौतमले रुखको फेदमा बसेर जोतेको हेर्दथे। फासियनले ती खेतहरू पनि देखे। कपिलवस्तुदेखि 50 ली पूर्व प्रसिद्ध उपवन जङ्गल थियो, जुन उपवनको नाम लुम्बिनी हो। महारानी मायादेवीले त्यही जङ्गलमा रहेको एउटा कुण्डमा स्नान गरिन्। 20 पाइला अघि सरेर पूर्व फर्की एक रुखको हाँगा समातिन्। सिद्धार्थको पृथ्वीमा जन्म भयो। सिद्धार्थले 7 पाइला अघि हिँडे। दुई नागराजले कुमारलाई नुहाइदिए। जहाँ सिद्धार्थलाई नुहाएको थियो, फासियनले त्यहाँ पानीको कुण्ड देखे। त्यही कुण्डको पानी श्रामणहरूले भाँडोमा भरी पिउँदथे। त्यो कुण्ड अहिले पनि मायादेवीको उत्तरतर्फ हामीले देख्न सक्दछौँ। कपिलवस्तु राज्य नै शून्य प्राय थियो। आदिवासीहरू निकै कम थिए। कपिलवस्तुबाट लुम्बिनी वन जाँदा बाटोमा सेता हात्ती र सिंह थिए। उनले यात्रा भ्रमणमा सावधानीपूर्वक हिँड्नुपर्ने भनेर लेखेका छन्। फासियन बुद्धको जन्मस्थानदेखि 5 योजन पूर्व रामग्राम पुगे। बुद्धको महापरिनिर्वाणपछि 8 भागमा अष्टधातु बाँडिँदा यहाँका राजालाई एक भाग मिलेको थियो। त्यही अष्टधातु राख्नका लागि राजाले स्तूप बनाए। स्तूपा छेउछेउमै बस्ने नागले स्तूपाको रक्षा र पूजाआजा गर्दथे। जब राजा अशोकले 7वटा अष्टधातु राखिएका स्तूपा तोडेर 84,000 स्तूप बनाए। 7वटा स्तूप तोडेका अशोकलाई नागले रामग्रामको स्तूप भने तोड्न दिएनन्। उनी रामग्रामका नागहरूको समर्पण देखेर प्रभावित बने, अष्टधातु लिनबाट पछि हटे। यहाँ अहिले पनि बुद्धको अष्टधातु सुरक्षित रहेको मानिन्छ। फासियन रामग्रामबाट 3 योजन पूर्व पुगे, जहाँ सिद्धार्थ गौतमले गृहत्याग गरी सारथी छन्दक उनको रथसहितको घोडा कन्थकलाई कपिलवस्तु फिर्ता पठाएका थिए। त्यहाँ एक स्तूप बनाएको थियो। बौद्ध ग्रन्थहरूमा यो स्थानलाई अनोमा नदी भनिएको पाइन्छ। नवलपरासीको रामग्रामदेखि पूर्वी क्षेत्र नदी किनारमा हाल पनि अनोमाघाट भन्ने स्थान रहेको छ। यहाँ स्तूप रहेको भनिए पनि यसको उत्खनन भने भएको छैन। रामग्रामबाट हिँडेका फाहियान त्यसपछि कुशीनगर पुगे। कुशीनगरपछि उनी वैशाली पुगे। वैशालीबाट मगध, मगधबाट राजगृह, वेणुवन, गया, बनारस, पाटलिपुत्र हुँदै सिलोन अर्थात् श्रीलङ्का पुगे। श्रीलङ्कामा उनले 2 वर्ष बिताएर समुद्र मार्ग हुँदै उनी चीन फर्किए। फासियाङले साङाङदेखि मध्यदेश आउन 6 वर्ष लगाए। अर्थात् चीनदेखि मध्यदेश भनेको हालको भारतको मध्य प्रदेश वा भारत क्षेत्रलाई मध्यदेश भनिएको छ। यहाँसम्म आउनका लागि फाहियानले 6 वर्ष लगाए। 6 वर्ष उनले यही क्षेत्रमा घुमफिर गरेर बिताए र 3 वर्ष गाउँ फिर्ता हुनका लाग्यो। यसरी उनले 15 वर्ष यस क्षेत्रमा बिताए। 30 भन्दा बढी देश घुमेर फर्किए। साथीहरूसँगै आएका उनी फर्किँदा पनि एक्लै भएका थिए। केही साथीहरू बाटोमै मरे, केही बिचमै यात्रा छोडे, केही मध्यदेशमै बस्ने अठोट गरे। फासियनले बुद्धभूमिमा आउँदा केवल यात्रा मात्रै गरेनन्, बाटोमा पर्ने विहारहरूमा रात बिताए, कति स्थानमा वर्षवास बसे।
त्यहाँको राज्य, धर्मप्रतिको लगाव, संस्कृति, आर्थिक अवस्थाका विषयमा ध्यान दिएर बुझे। विनय पिटकको खोजीमा हिँडेका फासिएनले बौद्ध देशमा केही अंश भेट्टाए। बौद्ध देशमा विनयको खोजी मात्रै गरेनन्, संस्कृतको अभ्यास पनि गरे। पाटलिपुत्रमा उनले धर्मग्रन्थका हस्तलिखित केही प्रति प्राप्त गरेका थिए। पाटलिपुत्र तथा सिमलद्वीप अर्थात् श्रीलङ्कामा उनले महासङ्घिका सम्प्रदायको नियमअनुसार लेखेको विनय पिटक एक प्रति, अर्को पिटक संयुक्त सुत्त, सर्वास्तिवाद निकायको विनय पिटक, परिनिर्वाण वैपल्य सुत्त, महासाङ्घिक निकायको अभिधम्म पिटकका प्रति प्राप्त गरे। यी संस्कृत ग्रन्थहरू बोकेर उनी एक व्यापारिक जहाजमा बसेर चीन फर्किए। चीन फर्काई निकै कठिन थियो। उनले समुद्रमा आँधीको सामना गर्नु परेको थियो। चीन पुगेर उनले बौद्ध ग्रन्थको विषयमा वर्णन गरे। बौद्ध सङ्घहरूमा ती शिक्षाहरू पुर्याए। सन् 414मा उनले आफ्नो यात्रा विवरण अरूलाई सुनाएका थिए। फासियानले बौद्ध राज्यहरूको ऐतिहासिकता यात्रा वर्णनका रूपमा लिपिबद्ध गरे। बुद्ध स्थल सहितका पवित्र स्थलहरूको पहिचान गराए। उनका यात्रा विवरणका आधारमा अहिले पुरातात्विक स्थलहरूको उत्खनन र खोजी जारी रहेको छ। उनले सिल्क रुट अर्थात् आधुनिक अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया भ्रमण गरेका थिए। बुद्धका उपदेशलाई आफ्नो देशमा प्रचारका लागि फासियानले गरेको कठिन सङ्घर्ष सायद अबका दिनमा अरू कसैले गर्न सक्लान्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अन्य यस्तै भिडियो सुन्न र हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो पेजलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। धन्यवाद।